शिक्षाको गुणस्तरीयता र प्रभावकारिताका विषयमा शैक्षिक संस्था सँगसँगै अभिभावकहरू पनि निकै संवेदनशील देखिएका छन्। नेपालको शैक्षिक धरातलको गुणस्तरीयता र भविष्यका बारेमा थुप्रै टिप्पणी बनिरहँदा राजधानीको बरबलमा रहेको ओलम्पिया वर्ल्ड हायर सेकेन्डरी स्कुलले पृथक ढङ्गको अध्ययन विधि भित्र्याएको जनाएको छ। स्मार्ट क्लास मार्फत सम्पूर्ण अङ्ग्रेजी माध्यमका विषयहरू कम्प्युटरका माध्यमद्वारा विद्यार्थीलाई सिकाइने गरिएको छ। श्रव्य दृश्य सामग्री मार्फत सिकाइनुले पनि स्मार्ट क्लासको विषयवस्तु बुझ्न सजिलो रहेको विद्यार्थीहरूको बुझाइरहेको छ।
I'm very satisfied by the learning environment in Olympia. They don't just make us read, or they don't just tell us to read and read and there is smart class given to you, so read. They never tell that. They give us extracurricular activities, cash, which is every day on Sunday and Wednesday. We have 3 periods of them. We have pottery, we have art and craft, we have football practice, and we have basketball practice, and we have many other activities are taking place in cash.
पहिला सब हामीले थ्योरी गर्छौँ अनि थ्योरीबाट केही कुरा नबुझ्न पनि सक्छ हामीले, अनि त्यहाँबाट हामीले प्र्याक्टिकलमा गएर बुझ्छौँ। क्यान्टिनको सिस्टम नै एकदमै राम्रो छ। क्यान्टिन हामीले हाइजेनिक फुडहरू पाउँछौँ। त्यो हाम्रो स्कुलमा जङ्क फुड अलाउड छैन। अनि टिचिङ मेथड नै राम्रो छ। हरेक सब्जेक्टमा हामीले स्मार्ट क्लास युज गर्छौँ बाहेक नेपाली, किनभने स्मार्ट क्लास इन्डियाको थ्रुबाट आएको। बाहेक नेपाली हामीले एभ्री क्लास स्मार्ट क्लासबाट पढ्छौँ अनि इजी हुन्छ बुझ्न।
टिचरले बुझाउनुहुन्छ अनि हामीले बुकबाट पढाएको सिक्छौँ।
हामीले क्लासमा स्मार्ट क्लासबाट बुकबाट अनि चाहिँ बुकमा पढेको कुनै कुनै स्मार्ट क्लासमा हुन्छ, त्यही सेम टु सेम हुन्छ। कुनै कुनै हामीले नबुझेकाहरू पनि म्यामले सिकाइदिनुहुन्छ, त्यसरी स्मार्ट क्लासबाट हामीले हेर्छौँ।
विद्यार्थीलाई दिइने शारीरिक सजायलाई शून्यतामा झारेर मनोवैज्ञानिक ढङ्गले व्यवहार गर्न सकेमा बालबालिकाहरू अनुशासित रहने विद्यालयको बुझाइरहेको छ। विद्यालयले प्रदान गर्दै आएको शैक्षिक वातावरणको सम्बन्धमा ओलम्पिया स्कुलका प्रिन्सिपल डाक्टर तारालाल श्रेष्ठ यसो भन्नुहुन्छ।
अब हाम्रो देश त यसै पनि थर्ड वर्ल्ड कन्ट्री भन्छन् फर्स्ट वर्ल्डवालाहरूले, तेस्रो विश्वमा राखेको छ। त्यसको हिसाबले हेर्दा अब देशको अरू धेरै अवस्थाहरू पनि नाजुक रहेको हुनाले त्यसको रिफ्लेक्सन शिक्षामा छ, शिक्षा क्षेत्रमा छ। पुरै परम्परावादी शिक्षामै हामी आधारित छौँ, त्यस्तै किसिमको पढाइ हुँदै आएको छ विश्वविद्यालयदेखि स्कुल तहसम्म। तर अब हाम्रो सिटिजनहरू चाहिँ ग्लोबल सिटिजन भइसके, विश्वव्यापी भइसके हाम्रो नागरिकहरू, र त्यो नागरिकलाई फिट हुनको लागि अब हामीले शिक्षामा पनि हस्तक्षेप नगरी हुँदैन, नयाँ किसिमको आविष्कारहरू शिक्षामा नगरी हुँदैन भन्ने कुरा अब एकदमै बढी यसलाई शिक्षालाई अगाडि बढाउने विज्ञहरूबाट यो कुरा आइसकेको छ। त्यही अहिलेको एकदम वर्तमान समकालीन समयको मागलाई हामीले ध्यान दिएर हामीले स्मार्ट क्लास मार्फत यहाँ शिक्षा दिन थालेका भर्खर 2 वर्ष भयो र एकदम यो प्रख्यात पनि प्रसिद्ध पनि भएर गएको छ। स्मार्ट क्लास भन्नाले चाहिँ हामीले प्रत्येक क्लासमा डिजिटलाइज सिस्टमबाट ठुलो एउटा चाहिँ इलेक्ट्रोनिक बोर्ड राखेर हामी विद्यार्थीहरूलाई पठन पाठन गर्छौँ। त्यसभित्र चाहिँ स्मार्ट क्लासमा कुनै पनि कुरा असम्भव भन्ने हुँदैन। टिचिङ मटेरियलको कुरा आउँछ, शैक्षिक सामग्री त्यो यति पर्याप्त हुन्छ त्यसभित्र कि शिक्षकले चाहेको जुनसुकै कुरा त्यहाँ एक सेकेन्डभित्र स्टाइलरद्वारा क्लिक गर्ने बित्तिकै उसले उपलब्ध गर्न सक्नुहुन्छ।
पाठ्यक्रमका ज्ञानसँगै विद्यार्थीलाई सफल र सभ्य नागरिकको परिकल्पना गर्दै ओलम्पिया स्कुलले व्यक्तित्व विकासमा समेत जोड दिँदै आएको छ।
कुनै पनि हालतमा अहिलेको शिक्षा चाहिँ हाई टेक्नोलोजीबाट, हाईटेक सिस्टमबाट, डिजिटलाइज सिस्टमबाट यदि पढाउन सकेनौँ भने चाहिँ हाम्रो उत्पादन गरेको शैक्षिक बेरोजगार उत्पादन भए जस्तो मात्रै हुन जान्छ। यो टेक्नोलोजीबाट यदि उत्पादित कुनै म्यान पावर छ भने ऊ विश्वको ग्लोबल मार्केटमा चाहिँ कम्पिटिसन गर्न सक्छ। एउटा पिक्चरले कम्तीमा पनि 1000 शब्दले भन्दा बढी कुराहरू भन्न सक्छ एकैछिनमा। हाम्रो विद्यार्थीले यति धेरै इन्फर्मेसन छोटो समयमै उनीहरूले जानकारीहरू लिन सक्छन् कि कुनै कुरालाई हामीले पढाउँदाखेरि त्यो भिजुअल मार्फत, एउटा सुन्ने अडियो मार्फत, एक त र लेख्ने मार्फत, एउटा टिचर्सले लेक्चर गर्ने मार्फत एकैचोटि साइमल्टेनियसली यति धेरै कुराहरू गर्न सक्छन् कि विद्यार्थीले जुन इन्फर्मेसन उनीहरूले पचासौँ वर्षमा गर्ने इन्फर्मेसन 10 वर्षमा लिन सक्छन्। त्यसो हुँदा तिनीहरू बढी स्मार्ट हुन्छन् नै, त्यही भएर नै यसलाई स्मार्ट क्लास भनिएको हो। कम्पिटिसनमा आउँदाखेरि कुनै पनि हालतमा हाई टेक्नोलोजिकल्ली फिट भएको विद्यार्थीहरूले नै, म्यान पावरहरूले नै अवसरहरू पाउँछन् र त्यो क्रिएटिभिटी बढी पनि यसमा हुन्छ, हरेक स्किलहरू यसमा बढी नै हुन्छ, पर्फर्मेन्स पनि यसबाट बढी नै हुन्छ, हाम्रा विद्यार्थीहरू बढी फिट हुन्छन् नै। जति अभिभावक छन् एकदमै सचेत अभिभावक छन्, उहाँहरूले बुझ्नुभएको छ अब ग्लोबल सिटिजनलाई फिट हुने हामीले शिक्षा दिएनौँ भने हामी यहाँ कुनै पनि हालतमा टिक्न सक्दैनौँ। त्यस कारणले उहाँहरूले जुन किसिमको हामीलाई सहयोग गरिरहनु भएको छ, एकदम 100 होइन, 100 होइन, 200% पेरेन्ट्सहरू पार्टिसिपेसन हुनुहुन्छ हरेक फङ्सनमा। त्यही हामी चाहन्छौँ पेरेन्ट्सहरूबाट। उहाँहरूको फिडब्याक अनुसार हामी चल्छौँ। उहाँहरू एक्सपर्टहरू हुनुहुन्छ, कतिपय हाम्रा पेरेन्ट्स उहाँहरूले गेस्ट लेक्चरहरू दिइरहनुहुन्छ पटक पटक, त्यस्तै हामी उहाँहरूबाट अपेक्षा गर्दछौँ।
ग्रुप डिस्कसन, प्रेजेन्टेसन लगायतको विधिले अध्ययन गराउँदा सिकाउन पनि सफल रहने शिक्षकहरूले बताउनुभयो।
एक्चुअली टिचिङ जब भनेको it's not a easy job होइन, एकदमै गाह्रो काम हो, किनभने बच्चाहरूलाई हामीले कुनै नयाँ कुराहरू सिकाइरहेको छौँ, उनीहरूको फ्युचर सेप गरिरहेको हुन्छौँ। So teaching is very difficult. तर जब मैले योभन्दा अगाडि पनि म टिचिङ गर्थेँ, तर त्यो स्कुलमा र यहाँ ओलम्पियामा आएपछि I found a quite different thing over here. र टिचिङ जब गाह्रो छ, तर स्मार्ट क्लासले गर्दाखेरि यसलाई एकदमै इजी बनाइदिएको छ। सो म साइन्स टिचर हो र अरू सब्जेक्टको भन्दा पनि साइन्समा चाहिँ स्मार्ट क्लासले एकदमै ठुलो कन्ट्रिब्युसन गरिरहेको हुन्छ, किनभने साइन्समा एकदम धेरै ड्रइङ्सहरू या त एकदम इनडेप्थ गएर पढाउनु पर्ने हुन्छ, जुन कुरा हामीले गर्न एकदमै गाह्रो भइरहेको हुन्छ। र as a teacher chart paper हामीले प्रिपेयर गर्नुपर्छ, डिफ्रेन्ट स्केचिङ्सहरू, त्यसलाई लेबल गर्ने कुराहरू, त्यसलाई एक्सप्लेन गर्ने कुराहरूमा हामीले त्यो चार्ट पेपर प्रिपेयर गर्नको लागि धेरै टाइमहरू खर्च गर्नु परिरहेको हुन्छ। एउटा कम्प्युटर लिटरेटले मजाले यसलाई ह्यान्डल त गर्न सक्छ, तर जति इजी हामीले यसलाई ह्यान्डल गर्न सक्छौँ होइन, त्यति नै धेरै डेप्थमा चाहिँ स्मार्ट क्लासको थ्रुबाट यसले धेरै इन्फर्मेसन्सहरू कन्भे गरिरहेको हुन्छ। र बच्चाहरूको by the end of the class बच्चाहरूको अनुहारमा जुन स्माइल देखिन्छ, because they have understood the chapter very well just because of smart class, त्यो कुराले गर्दाखेरि आफूलाई मलाई एकदमै खुसी लाग्छ कि there is smart class with me, so that I am being able to give such a good thing to my student भनेर।
किताब हेर्दा हेर्दा, अक्षर हेर्दा हेर्दा स्टुडेन्टहरू बोर हुन सक्छन्, तर स्क्रिनमा एउटा 3D animation भएको भिजुअल हेर्दा त बोर हुँदैनन् होला सायद, मलाई पनि त्यस्तै लाग्छ। र अहिलेसम्म मैले बोर भएकोहरू देखाएको त छैन स्मार्ट क्लासहरू। अभिभावकहरू सबैले राम्रै रेस्पोन्स दिइरहेछन् अहिलेसम्म त, र धेरैजसो अभिभावकहरूले त त्यही स्मार्ट क्लासको निमित्त नै उहाँहरूले चाहिँ नि आफ्नो छोराछोरीहरू यता पठाइराख्नु भएको छ। बोलेर बुझाउनुभन्दा देखाएर बुझाउन एकदमै सजिलो हुन्छ। जुन चिजहरू हामीले रियल लाइफमा देखाउन सकिरहेको हुँदैनौँ, त्यो स्मार्ट क्लासको थ्रु हामी देखाउन सक्छौँ, एउटा 3D इमेजको थ्रु। अहिले त धेरै जसो ठाउँमा डिजिटलाइजेसन नै भइसकेको छ, मोडर्न वर्ल्ड हो र डिजिटल काइन्ड अफ एडुकेसन भनेको यहाँ हाम्रो कन्ट्रीमा स्मार्ट क्लास यो पहिलो स्कुल नै हो र मेरो विचारमा फ्युचर यस्तै हुँदै जानेछ टिचिङको।
खास भन्ने अब अहिले डिजिटल इभोल्युसनको जमानामा काइन्ड अफ इक्जाम्पल नै छ है यो। यो चाहिँ जस्तो एकदम इन्टरेक्टिभ छ, जसले गर्दा चाहिँ बच्चाहरूलाई बुझाउनको लागि एकदमै सजिलो छ। टिचर्सलाई पनि एकदमै सजिलो गराएको छ स्मार्ट क्लासले। टिचर्स एज वेल एज स्टुडेन्टलाई बुझ्नको लागि पनि एकदमै सजिलो छ। अब यसमा चाहिँ लगभग हाम्रो सबै कन्टेन्टहरू हुन्छ, म्याक्सिमम् हामीले पाउँछौँ। यसमा नभएकोहरू पनि सरहरूले क्रिएट गर्नुहुन्छ, पठाउनुहुन्छ उताबाट, त्यसलाई हामीले फेरि यहाँ देखाउँछौँ, जसले गर्दा बच्चाहरूलाई बुझ्नको लागि सजिलै हुन्छ।
शब्दमा स्मार्ट जस्तै ओलम्पियाको कक्षाकोठामा अध्ययन गर्ने विद्यार्थी व्यवहारिक जीवनमा पनि स्मार्ट रहने कलेजका निर्देशक बताउनुहुन्छ।
पढाउने व्यक्ति हामीले चाहिँ कस्तो चुज गरेका छौँ भनेदेखि एउटा चाहिँ क्वालिफिकेसन, उसले जे सब्जेक्ट पढाउने हो त्यो क्वालिफिकेसन छ। अर्को चाहिँ कम्प्युटरसँग चाहिँ ऊ चाहिँ कति युज टु छ, इन्टरफेस उसले चाहिँ कतिको गर्न सक्छ भन्ने चिज चाहिँ हामीले त्यो रिक्रुटमेन्ट प्रोसेसमै हेरेको हुन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ हामी सुरुमै उसलाई चाहिँ भने यो क्लास हाम्रो स्कुल चाहिँ स्मार्ट क्लास हो, डिजिटल कन्टेन्टबाट पढाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि यो यो चिज चाहिँ तिमीहरू तपाईँहरू युज टु हुनुपर्ने हुन्छ र त्यसको हामीले ट्रेनिङ पनि दिन्छौँ। तर ट्रेनिङ दिनुभन्दा पहिले उसको चाहिँ क्वालिफिकेसन चाहिँ त्यो कम्प्युटरमा चाहिँ हुनैपर्ने हुन्छ र त्यसरी चाहिँ हामीले सेलेक्सन गरेको हुन्छ। यो चाहिँ बाहिर विदेशी टेक्नोलोजी यो सफ्टवेयर हो। त्यसलाई चाहिँ हामीले नेपाली करिकुलमसँग जस्तो जुन हाम्रो बोर्डले प्रेसक्राइब गरेको करिकुलमहरू छ, त्यससँग चाहिँ हामी त्यसलाई चाहिँ म्याच गराएको हुन्छ र कम्प्याटिबल हरेक वर्ष बनाउँदै गएको। जुन चिज छैन हामीसँग त्यो चाहिँ हाम्रो चाहिँ सफ्टवेयर कम्पनीलाई चाहिँ पठाउँछौँ, उसले हामीलाई डेभलप गर्दै पठाउँछ र अहिलेसम्म लगभग उसले धेरै चिज हामीलाई पठाइदिइसकेको छ हाम्रो कोर्स अनुसार। र हरेक वर्ष जति पुरानो हुँदै जान्छ हामी त्यति चाहिँ कम्प्याटिबल बनाउँदै गएको हुन्छौँ र अनुभव हामीलाई त्यति नै भइसकेको हुन्छ।
अध्ययन गर्ने विद्यार्थी र अभिभावकको साथका कारण छोटो समयमा प्रख्याति कमाउन सफल रहेको निर्देशकको बुझाइरहेको छ।
एक्जामिनेसन प्रणालीमा भन्नै पर्दा चाहिँ अरूको भन्दा हामी पृथक छौँ। जस्तो अरूले रिटेन एक्जामहरू मात्रै लिइरहेको हुन्छ, रिटेन एक्जाम त्यो पनि र बच्चाले चाहिँ कस्तो पर्फर्मेन्स गर्यो भने चाहिँ 3 महिनापछि जुन टर्मिनल एक्जाम हुन्छ त्यसको चाहिँ उनीहरूले रिजल्ट आएपछि हेर्छ। त्यो रिजल्टमा पनि के हुन्छ, रुटिनबाट बेस भएर पढाइ हुन्छ। अनि रिजल्ट आइसकेपछि त्यो घोकेर पढाइ हो कि बुझेर पढाइ थाहा हुँदैन। तर हामी कहाँ चाहिँ प्याटर्न कस्तो छ भने रिटेन त एउटा हुन्छ नै, त्यसपछि ओरल एक्जाम पनि हुन्छ, लेखेको कुरा बोल्न सक्नु पऱ्यो नि त होइन। त्यो बोल्नको लागि चाहिँ हामीले ओरल एक्जाम लिन्छौँ, भाइभा जस्तो। अनि टिचर यहाँ बसेको हुन्छ, त्यसपछि स्टुडेन्ट त्यहाँ बस्छ, उसलाई चाहिँ त्यही उसले जुन पढाइ हुन्छ सब्जेक्ट त्यसको चाहिँ क्वेसनहरू सोधिन्छ, उसले आन्सर गर्छ। त्यसले के हुन्छ भने उसको कन्फिडेन्ट लेभल बढ्छ। कन्फिडेन्ट लेभल चाहिँ अब पछि त आखिर मार्केटमै जाने हो, यो कम्पिटेटिभ वर्ल्डमा त मार्केटमा जानलाई त उसले इन्टरभ्यू फेस गर्नैपर्छ। त्यो हेबिट चाहिँ उसको चाहिँ बच्चादेखि नै हुने भयो। एउटा ओरल भयो, अर्को चाहिँ प्रेजेन्टेसन छ। प्रेजेन्टेसन उसले पेपर वर्कहरू जुन गर्नुपर्ने हुन्छ घरमा प्रोजेक्ट वर्क गरेर लिएर आउँछ, यहाँ चाहिँ क्लासमा बसिसकेपछि अरू स्टुडेन्टको सामने उसले त्यो आफ्नो पेपरहरू प्रेजेन्ट गर्नुपर्ने हुन्छ। त्यसले के फाइदा हुने भने बच्चाहरूलाई चाहिँ बच्चादेखि नै मासमा बोल्नलाई हेबिट बस्ने हो।
स्मार्ट एजुकेसनसँगै विद्यार्थीको अतिरिक्त क्रियाकलापमा पनि ओलम्पियाले ध्यान दिएको छ। नृत्य कक्षामा विद्यार्थीहरू यसरी भेटिएका थिए।
1, 2, 3, 4. 1, 2, 3, 4, 5, 6, 7, 8. 1, 2, 3, 4, 5, 6, 7, 8.
ओलम्पियाले प्रदान गरेको शैक्षिक वातावरण र त्यहाँको व्यवस्था बारेमा अभिभावकको बुझाइ यस्तो रहेको छ।
ओभरअल उसको पढाइमा म धेरै नै सन्तुष्ट छु। ओभरअल उसले गरेका क्रियाकलापहरू, उसले गरेका एक्टिभिटिजहरूबाट I am really happy. Reasonably financially also म मिडल क्लास फ्यामिलीको लागि जुन अहिलेका परिप्रेक्ष्यमा आएका स्कुलहरू जुन हाई क्लास फ्यामिलीले मात्रै अफोर्ड गर्ने छन्, त्यो लेभलको कम्पेरिजनमा यो रेन्जको फी स्ट्रक्चरको हिसाबले नि क्वालिटी एडुकेसन ओलम्पिया स्कुलले दिएको छ भनेर भन्नुपर्छ। मेरो अरू दुईटा ट्विन्स छोरीहरू छन्, तिनीहरूलाई पनि यहाँ राखौँ कि भन्ने मानसिकतामा म आइसकेको छु।
ओलम्पिया स्कुलले निम्नवर्गीय परिवारका विद्यार्थीहरूलाई छात्रवृत्तिको समेत व्यवस्था गरेको छ। डिजिटलाइजेसन इन एडुकेसन लर्निङ सिस्टमलाई सार्थकता दिँदै अघि बढेको ओलम्पियाले राज्यले निर्धारण गरेको पाठ्यक्रमलाई कम्प्युटर सफ्टवेयर मार्फत तयार पारेर विद्यार्थीहरूलाई सहज बनाउँदै आएको छ। ओलम्पिया स्कुलले स्मार्ट क्लास फर स्मार्ट जेनेरेसनलाई सार्थकता दिन प्रतिबद्ध रहेको जनाएको छ।